नेपाल प्रेस्बिटेरियन चर्च चुनेखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई न्यानो अभिवादन साथै जय मसीह। तपाईँहरू सबैजनालाई स्वागत छ आजको यस दैनिक उपासनामा, यस बिहानीको उपासनामा। अनि आजको उपासनाको विषय रहेको छ येशूमा आफ्नो मन राख्नुहोस् र तपाईँले पूरा शान्ति पाउनुहुनेछ। यो यशैया 26 अध्यायको 3 पदमा आधारित छ अनि यसमा यसो लेखेको पाउँदछौँ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ। परमेश्वरले यशैया 26 अध्यायको 3 पदमा हामीलाई पूर्ण शान्तिको प्रतिज्ञा गर्नुहुन्छ र मौलिक हिब्रू भाषामा यो पूरा शान्तिलाई सालोम सालोम भनेर व्यक्त गरिएको छ। सालोम शब्दलाई दोहोऱ्याउनुले यो अझ बढी महत्त्वपूर्ण हो भनेर देखाउँदछ। यसले यो साधारण शान्ति मात्र होइन तर पूरा शान्ति हो भन्ने कुरालाई जोड दिँदछ। यो परमेश्वरले हामीलाई आफ्नो शान्तिको आश्वासन दिनको लागि माथि र टाढा जानु जस्तै हो, अझै पर जानु जस्तै हो। हामीलाई शान्तिको एउटा ढोका मात्र प्रदान गर्नुको सट्टा उहाँले सालोम सालोम भन्दै शान्तिको दोब्बर ढोका खोल्नुहुन्छ। यसले परमेश्वरले हामीलाई प्रदान गर्ने शान्तिको प्रचुरता र पूर्णतालाई जनाउँदछ। त्यसो भए के तपाईँ आज चिन्तित वा चिन्तित हुनुहुन्छ? साँच्चीकै भन्नुपर्दा हामी मध्ये अधिकांशले हाम्रो हृदयमा परमेश्वरको शान्ति कायम राख्न कडा मेहनत गर्नुपर्छ। हाम्रो शान्ति गुमाउने कारण कुनै ठुलो समस्या नभई हाम्रो दैनिक जीवनमा आउने सासाना असन्तुष्टि पनि हुन सक्दछ। हामी किन हाम्रो शान्ति गुमाउँदछौँ? किनभने हामीले हाम्रो आँखा परमेश्वरबाट हटाएका छौँ र आफ्नै मार्गहरू र अवरोधहरूमा ध्यान केन्द्रित गरेका छौँ। हामीले परमेश्वरको अलौकिक शान्ति चाहिन्छ जुन उहाँले मात्र दिन सक्नुहुन्छ। हामीलाई उहाँको सालोम सालोम चाहिन्छ। हाम्रो लागि असल खबर यो हो कि जब हामीले हाम्रो मन येशूमा राख्छौँ भने हामीले यो पुरा शान्ति निरन्तर पाउन सक्छौँ। आज तपाईँको सोचहरूलाई केले लिइरहेको छ? के तपाईँको विचार तपाईँको परिस्थितिमा छ वा येशूमा छ? जब म येशूको उपस्थितिमा बस्छु र उहाँको अगाडि मलाई चिन्तित पार्ने सबै कुरा राख्छु, मैले मेरो परिस्थितिलाई फरक नजरमा हेरेको पाउँछु र त्यस बेला हामीले हाम्रो मन येशूमा राख्छौँ। हामी हाम्रो परिस्थितिबाट ध्यान हटाएर हाम्रो मनलाई पूर्ण निर्देशित गर्न सक्छौँ र प्रभु र उहाँको वचनमा विश्वास गर्न सक्दछौँ। जब तपाईँको मन स्थिर हुन्छ, यसको मतलब यो हो कि यो दृढतापूर्वक स्थिर र प्रभुमा ध्यान केन्द्रित छ। यसको मतलब यो पनि हो कि तपाईँ पूर्ण रूपमा उहाँमा भर पर्दै र उहाँमा विश्वास गर्दै हुनुहुन्छ। हामीलाई हाम्रो समस्याहरूमा नभई येशूमा ध्यान केन्द्रित गर्न मद्दत गर्ने दुईवटा पदहरू यस प्रकार छन्। दोस्रो कोरिन्थी 4 अध्यायको 18 पद, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। त्यस्तै गरी हामी मत्ती 6 अध्यायको 34 पदलाई पनि हेर्नेछौँ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हामीले पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्न आवश्यक छ। हामीले भोलि के हुन सक्छ भनेर चिन्ता गर्दा हामी आफैलाई बढी समस्या दिइरहेका हुन्छौँ। जब हामी निरन्तर परमेश्वरको उपस्थितिको खोजी गर्छौँ, उहाँले हाम्रो दिनहरूलाई व्यवस्थित गर्नुहुनेछ र हामीलाई जीवनको सबै परिस्थितिहरूको लागि आफ्नो शक्ति र बुद्धिले भरिदिनुहुनेछ। परमेश्वरको महिमाको लागि। आमेन।